खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। खेल संसार मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईँले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारमा हामी हुनेछौँ सहकर्मी मुकुन्द भण्डारी, एसएन श्रेष्ठ र म मनुका कुँवर। के तपाईँले खोखो भन्ने खेल सुन्नुभएको छ? सानोमा कतिको याद गर्नुभएको थियो? विद्यालय स्तरमा स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको खेलकुदको पाठमा खोखो खेल पनि पढ्नु पर्थ्यो। विद्यालयमा शारीरिक शिक्षाको पाठ्यक्रममा 2038 सालदेखि नै यो खेल समावेश थियो। खोखो खेल नयाँ होइन, चर्चा मात्रै कम भएको हो। भनिन्छ यो एक महाभारतको पौराणिक कथामा आधारित भारतको महाराष्ट्रबाट सुरु भएको गति, सहनशीलता, चपलता र सामूहिक समन्वयमा खेलिने बेजोडको सामूहिक खेल हो। नेपालमा खासै चर्चा नभएको खोखो खेल गत वर्षको विश्वकपमा नेपाल उपविजेता भएसँगै चर्चा चुलियो। आज हामी नेपाल खोखो संघका केन्द्रीय अध्यक्ष प्रदीप महर्जनसँग खोखो खेलको सम्भावना, यसको विकास र विस्तारमा सरकारले पुर्याउनु पर्ने योगदान लगायतका विषयमा कुराकानी गर्दैछौँ। खोखो खेल भन्ने बित्तिकै हामीले सानैदेखि पढ्दै आएको, तर अभ्यासमा चाहिँ त्यति अभ्यस्त नभएको यो खेलकुद पर्यो।
हजुर। हजुर।
दक्षिण एसियामा चाहिँ निकै चलेको खेल पनि हो र पछिल्लो समयमा त अझ विश्वकप पनि भयो, होइन?
हजुर। विश्वकप पनि भएको छ है।
त्यसमा फेरि नेपालको राम्रो प्रस्तुति रह्यो, अझ रजत त जित्यो पनि।
हजुर।
सुरुवातमा चाहिँ म त्यहीँबाट सुरु गर्न चाहन्छु। यो जुन विश्वकपमा नेपालको सहभागिता रह्यो, पहिलोचोटि भयो, त्यसमा पनि उपविजेता बन्न सक्यो, त्यसको अनुभवबाट सुरु गरौँ न कुराकानी।
हजुर। हजुर। विश्वकप 2025, खोखो विश्वकप 2025 को निमन्त्रणा आउँदाखेरि एक किसिमले हामी अलि कस्तो एकदम ठुलै प्रतियोगितामा चाहिँ हामीलाई निमन्त्रणा आएको छ। यो प्रतियोगितामा सहभागिता जनाउनको लागि हाम्रो तयारी अलिअलि तयारीले चाहिँ पुग्दैन। त्यसैले चाहिँ हामीले जनवरीमा हुने जुन चाहिँ यो पुस माघमा हुने तयारीको लागि हामीले झन्डै भाद्र महिनादेखि नै हामीले चाहिँ यसलाई एउटा रणनीतिक हिसाबमा चाहिँ तयारी गऱ्यौँ र त्यसको लागि खेलाडीहरूलाई अन्तर्राष्ट्रिय अनुभव पनि दिलाउनु पर्छ भन्ने हिसाबमा हामीले चाहिँ भारतमै हुने भएपछि यो भारतकै एउटा चाहिँ महत्त्वपूर्ण खेल भएपछि र अहिलेसम्मको हिसाबमा भारत नै राम्रो प्रदर्शन गरिराखेका हिसाबले हामीले भारतकै खेलाडीहरूलाई नेपाल र भारत बिचमा चाहिँ एउटा मैत्रीपूर्ण टेस्ट म्याच, महिला र पुरुष दुइटैको टेस्ट म्याच खेल्ने हिसाबमा चाहिँ हामीले नेपालमा निमन्त्रणा गऱ्यौँ। त्यो चाहिँ असोजमा, असोजको हजुर 2081 को असोज महिनामा हामीले त्यो निमन्त्रणा गऱ्यौँ र त्यसपछि त्यो निमन्त्रणा गर्ने क्रममा चाहिँ हामीले हाम्रो खेलाडीहरूलाई छनौट पनि गर्नुपर्ने थियो र हामीले चाहिँ त्यो खेल्दाखेरि खेलाडीहरूलाई उनीहरूको पर्फर्मेन्सको आधारमा त्यही खेलबाट चाहिँ छनौट गर्ने काम पनि हामीले गऱ्यौँ।
गत असोज। हजुर।
त्यसपछि हामीले चाहिँ छनौट चरणमा त्यो टेस्ट म्याच पनि भयो, हाम्रो चाहिँ छनौटको काम पनि भयो र हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन पनि गरे त्यो टेस्ट म्याचमा। एकदम नेक टु नेक कम्पिटिसनको हिसाबमा हाम्रो खेलाडीहरूले पराजित भए पनि एउटा चाहिँ उत्कृष्ट प्रदर्शन गर्यो र त्यसैबाट हामीले चाहिँ छनौट गऱ्यौँ। र त्यसपछि दसैँ लगतै दसैँको कुरा आयो। दसैँपछि फेरि हामीले चाहिँ खेलाडीहरूलाई, छनौट भएका खेलाडीहरूलाई चाहिँ बन्द शिविरमा हामीले चाहिँ तालिमको लागि निमन्त्रणा गरेर आमन्त्रण गरेर पुसको 26 गतेसम्म तालिम दियौँ। कार्तिकदेखि हामीले चाहिँ निरन्तर रूपमा कार्तिक, मङ्सिर, पुस 3 महिनाको चाहिँ निरन्तर तालिमपछि हामीले खेलाडीहरूलाई त्यो स्थितिसम्म चाहिँ पुर्यायौँ र खेलाडीहरूले भारतमा भएको पहिलो खोखो विश्वकपमा चाहिँ उत्कृष्ट प्रदर्शन पनि गर्यो। जुन हामीले मेहनत गरेको, हाम्रो खेलाडीहरूले मेहनत गरेको, कोचहरूले मेहनत गरेको, त्यसको चाहिँ प्रतिफल त्यहाँबाट चाहिँ हामीले चाहिँ प्राप्त गर्यौँ। यो एउटा चाहिँ गौरवको कुरा हो। अहिलेसम्म कुनै पनि हाम्रो चाहिँ देशले टिम खेलमा अहिलेसम्म कुनै त्यस्तो किसिमको चाहिँ नतिजा प्राप्त गर्न नसकिराखेको अवस्थामा एउटा चाहिँ खोखो जुन चाहिँ गुमनाम भइराखेको खेलबाट चाहिँ नेपाललाई विश्वमा चिनाउनको लागि सफल भयो, त्यो हाम्रो लागि चाहिँ गौरवको विषय भएको छ। र अहिले चाहिँ खोखो कसैले पनि कस्तो खेल भन्ने कुराहरू चाहिँ गर्दैन। ए खोखो त्यो विश्वकपमा जितेर आएको है, दोस्रो भएर आएको भन्ने कुराहरू सबैले चाहिँ त्यो भन्छ। त्यो हुँदाखेरि हामीलाई चाहिँ एकदमै गौरव लाग्छ। देशको लागि केही गर्न सकेकोमा नेपाल खोखो सङ्घ एकदमै गौरवान्वित भएको छ।
यो जुन विश्वकप भयो, जुन किसिमको एउटा भूमिका रह्यो, यसले के देखाउँछ सम्भावना?
हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट पनि राम्रै सहयोग चाहिँ प्राप्त भइराखेको छ। किनभने 2080 सालको अन्डर 21 हामीले चाहिँ धनगढीमा प्रतियोगिता आयोजना गरेका थियौँ, महिला पुरुष दुइटै। र त्यो प्रतियोगितामा हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरूले चाहिँ सहर्ष स्वीकार्नुभयो। भोलिपल्ट हाम्रो चाहिँ उद्घाटन सेसन थियो काठमाडौँमा। उहाँको व्यस्त समयका बावजुद पनि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू राति 11 बजे धनगढीमा प्लेन ल्यान्ड गरेर आइदिनु भयो। त्यो एउटा हामीले चाहिँ के सम्झ्यौँ त भनेपछि राष्ट्रिय खेलकुद परिषदले खोखोलाई पनि एकदमै नजिकबाट चाहिँ निहालिरहेको छ भन्ने कुरा चाहिँ हामीले पायौँ। र त्यसपछि जुन किसिमको चाहिँ यो वर्ल्ड कपको समय थियो, वर्ल्ड कपको समयमा पनि फाइनलमा पुग्ने बित्तिकै पुगेपछि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले आफैले फोन गरेर यो वर्ल्ड कपको फाइनलमा चाहिँ हामी पनि सहभागी हुन्छौँ भन्ने किसिमबाट चाहिँ उहाँले अब आफैले चाहिँ फोन गरेर भन्नुभयो र तत्कालै टिकटको व्यवस्था गरेर भोलि हुने फाइनलको लागि आजै एयरपोर्टसम्म जाने व्यवस्थाहरू मिलाएर खेलाडीहरूलाई चाहिँ हौसला दिन जानुभयो। त्यो एउटा चाहिँ राम्रो पक्ष हो र राष्ट्रिय खेलकुद परिषदले त्यस्तै किसिमबाट चाहिँ सहयोग चाहिँ पाइराखेको छ। त्यस्तै हाम्रो चाहिँ उपाध्यक्षज्यूले पनि एकदमै राम्रोसँग हामीलाई चाहिँ कोअपरेट गरिराख्नु भएको छ। तपाईँले चाहिँ विश्व प्रतियोगितामा नेपालको लागि यति गरेर आउनु भएको छ भने हामीले गर्न सकिने चिज चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट उपाध्यक्षको हैसियतले गर्नुपर्ने कुराहरू केही छ भने त्यसमा चाहिँ हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ। मन्त्रीज्यूले पनि भनिराख्नु भएको छ। मन्त्रालयबाट, राष्ट्रिय खेलकुद परिषदबाट हामीले चाहिँ सहयोग पाइराखेकै छौँ। र यद्यपि अब हाम्रो खेलाडीहरूले चाहिँ वर्ल्ड कप जितेर आइसकेपछि जुन पुरस्कार पाउनुपर्ने पुरस्कार छ पनि अब हामीले चाहिँ निकट भविष्यमा पाउँछ भन्ने पनि आशा गरेका छौँ। किनभने खेलकुद मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा सम्म चाहिँ अब त्यसको सबै मागहरू चाहिँ गरेर पठाइसके भन्ने कुरा चाहिँ हामीले पाएका छौँ र भोलिको समयमा क्याबिनेटबाट डिसिजन गरेर त्यो आउँछ भन्ने चाहिँ हामी आशावादीमा चाहिँ छौँ।
पछिल्लो समय नेपालमा हेर्दा फुटबल र क्रिकेटमा क्रेज छ नि, त्यस्तै यो खेलप्रति नयाँ पुस्ताको क्रेज, अवसर देख्ने अवस्था कस्तो छ?
हजुर हजुर। अहिलेको समयमा जुन वर्ल्ड कप जित्नेमा हामीले चाहिँ सेकेन्ड भएर आएका छौँ, त्यो सेकेन्ड भएर आएपछि खेलाडीहरूमा अथवा चाहिँ युवाहरूमा एक किसिमको हौसला चाहिँ जागेको छ। खोखो चाहिँ खेल्नुपर्ने खेल हो, हामी पनि खेल्न चाहन्छौँ। हामी चाहिँ अब इन्टर स्कुलहरू गरिराखेका छौँ। काठमाडौँमा पनि हामीले चाहिँ उपत्यकाव्यापी गरिरहेका छौँ। त्यस्तै अब कास्कीमा, पोखरामा चाहिँ गरिराखेको छ, त्यस्तै चाहिँ बर्दियामा गरिराखेको छ, त्यस्तै हाम्रो बारामा भइराखेको छ, त्यस्तै चाहिँ हाम्रो चाहिँ सङ्खुवा सभामा भइराखेको छ, भक्तपुरमा भइराखेको छ। सबै ठाउँमा चाहिँ विद्यार्थीहरूको चाहिँ एक किसिमको उल्लेख्य रूपमा चाहिँ वृद्धि भइराखेको छ र यसबाट चाहिँ खेलाडीहरू कमी हुँदैन भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र त्यसको लागि चाहिँ स्कुल तहमा मात्रै होइन कि स्कुलबाट त प्रतियोगिता भएर चाहिँ आउने भयो र उनीहरूलाई फेरि चाहिँ अब अर्को चाहिँ हामीले 15 वर्षपछि 19 वर्षको, यो 19 वर्षपछि 21 वर्षको, 21 वर्षपछि चाहिँ अनि हामीले चाहिँ सिनियर खेलहरू खेलाउने किसिमबाट प्रतियोगिताहरू गर्दै जाने भन्ने चाहिँ लक्ष्य चाहिँ हामीले बनाएका छौँ र यसमा चाहिँ अब खेलाडीहरूको प्रचुर मात्रामा सहभागी हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
यो खेलको लागि चाहिने के के हो? कसैले चाहिँ खोखो खेल कसरी खेलिन्छ भनेर सोध्नुभयो भने हामीले ठ्याक्कै के दिन सक्छौँ जवाफ?
अब यसको लागि चाहिँ ठ्याक्कै त्यस्तो किसिमको चाहिँ सामग्रीहरू अन्य खेलमा जस्तो चाहिँ धेरै सामग्रीहरू चाहिने पनि होइन र धेरै ठुलो मैदान चाहिने पनि होइन। 19 मिटर चौडाइ भएको र 30 मिटर लम्बाइ भएको एउटा चाहिँ मैदान भए चाहिँ पुग्छ है। त्यो रेक्ट्याङ्गुलर मैदानमा चाहिँ अब दायाँ बायाँ दुईटा पोल चाहिँ गाडेको हुन्छ। दुईटा पोल चाहिँ अब काठको पोल अथवा चाहिँ अब फाइबरको पोल राख्दाखेरि पनि हुन्छ अथवा चाहिँ फलामको पोल राखे पनि हुन्छ। त्यो दुईटा पोल राखेर चाहिँ गर्ने हो।
र अहिले चाहिँ अब पहिला भए चाहिँ अलिकति हामी माटोमै खेलेर आएको हो, तर अहिलेको समयमा चाहिँ आकर्षक, दुर्घटना अथवा चाहिँ घाउ चोटपटक कम लाग्ने हिसाबमा बनाउनको लागि भनेर खोखो म्याटको व्यवस्था पनि भएको छ। अलिकति यो म्याटको व्यवस्था गरेर खेल्नु पर्यो भने चाहिँ अलिकति महँगो पर्न जाने हुन्छ, जस्तो कि त्यो पनि धेरै महँगो होइन, त्यो 18-20 लाखमा चाहिँ आउँछ। 600 पिस, 1 मिटर बाई 1 मिटरको चाहिँ 600 पिस चाहिँ हामीलाई म्याट चाहिन्छ र दुईटा पोल भयो भने हामीले मजासँग चाहिँ खेल्न सकिन्छ। अब वर्ल्ड कपमा अझ खेलाडीहरूलाई चाहिँ र दर्शकलाई आकर्षक बनाउनको लागि, एकदम उत्तेजित बनाउनको लागि, रमाइलो बनाउनको लागि अलिकति मैदानमा चाहिँ साइज पनि कम गरेर खेलाडीहरूको अलिकति फास्टनेस होस् भन्ने हिसाबमा चाहिँ साइज कम गरेको छ। अब त्यसमा चाहिँ अब पहिला चाहिँ 27 मिटर लम्बाइको थियो भने अब त्यसलाई घटाएर चाहिँ 24 मिटर बनाएको छ र चौडाइमा चाहिँ एज it is नै गरेको छ। र पहिला चाहिँ 9 जना खेलाडी खेल्ने गरेको थियो भने यो वर्ल्ड कपमा चाहिँ 7 जना खेलाडी मात्र खेल्ने गरेको छ। अहिले कोर्ट पनि सानो र भएपछि अलि उनीहरूलाई चाहिँ बढी दौडिनु पर्ने, त्यसमा चाहिँ अब विशेष गरेर रनिङ स्पिडको कुराहरू, एजिलिटी, इन्डुरेन्स, फ्लेक्सिबिलिटी, एजिलिटी, यी कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ, जसले चाहिँ खेलाडीले चाहिँ छकाउने, लखेट्नेलाई छकाएर आफू चाहिँ सेफ बन्ने, त्यो खालको चाहिँ सिप विकास गर्न चाहिँ सिपहरू सिक्नुपर्ने चाहिँ हुन्छ। त्यसैले अब यसमा धेरै चाहिने कुरा भएन, जस्ट खेल्नको लागि चाहिँ एउटा मैदान चाहियो, दुईटा पोल चाहियो। अहिलेको लागि हाम्रो चाहिँ गाउँघरमा चाहिँ जहाँ पनि एउटा बाँस मात्रै गाडेर पनि यो खेल्न सकिने कुरा भयो, खर्च गर्नुपर्ने अवस्था चाहिँ छैन यसमा।
यसको पनि नियम चाहिँ हुने रहेछ हैन?
हजुर, अब यसमा नियम भनेपछि अब दुईटा पोलको बिचमा चाहिँ एउटा चाहिँ बिचमा 35 सेन्टिमिटरको एउटा लेन हुन्छ, त्यसलाई क्रस गरेर अर्को चाहिँ 6वटा लेन गएको हुन्छ। अनि त्यसमा चाहिँ 35 बाई 35 को चाहिँ एउटा चाहिँ सिटिङ बक्स बन्छ। त्यसमा चाहिँ विपरीततिर चाहिँ फर्केर एउटाले चाहिँ पूर्व फर्केको छ भने अर्को पश्चिम फर्केर बस्नुपर्ने हुन्छ। विपरीततिर फर्केर त्यहाँ 6 जना बसेको हुन्छ, एकजना चाहिँ पोस्टमा बसेको हुन्छ र विपक्षी खेलाडी जो चाहिँ भाग्ने हुन्छ त्यो भाग्ने खेलाडी चाहिँ जताततै बसेको हुन्छ, छरेर बसेको हुन्छ 3 जना। र रेफ्रीले इसारा गर्ने बित्तिकै पोल नजिकै बसेको जो हामीले चाहिँ एक्टिभ एट्याकर भन्छौँ होइन, त्यो एक्टिभ एट्याकरले चाहिँ त्यो बिचमा छरेर बसेकाहरूलाई चाहिँ लखेट्ने हुन्छ। लखेट्ने क्रममा चाहिँ एट्याकर चाहिँ सिधा मात्र दौडिन पाउँछ, लखेट्न पाउँछ, उसले चाहिँ फर्किन पाउँदैन। तर चाहिँ भाग्ने मान्छे चाहिँ जता पनि भाग्न पाउने भयो, नागबेली आकारमा दायाँ बायाँ जता पनि भाग्न पाउने भयो। र त्यस्तो क्रममा चाहिँ एट्याकरले छुन नसक्ने स्थिति भयो भने आफूले पिठ्युमा छोएर अर्कोतिर चाहिँ लखेट नलाउनको लागि पिठ्युमा छोएर खो भन्नुपर्छ। खो भनेपछि चाहिँ उसले उठेर गएर चाहिँ लखेट्ने हुन्छ र त्यसरी चाहिँ पालै पालो चाहिँ खो दिँदै लखेट्न जाने काम चाहिँ हुन्छ। र 9 मिनटसम्म खेल्दाखेरि जसले बढी खेलाडीहरू चाहिँ आउट गर्न सक्यो उसले चाहिँ खेल जित्ने हुन्छ। अथवा चाहिँ अर्को फेरि चाहिँ 9 मिनटमा पालै पालो पहिलो पटक एट्याकर बन्नेहरू दोस्रो पटक चाहिँ रनर बन्छ, पहिलो एट्याकर रनर भएको दोस्रो पटक एट्याकर बन्छ। त्यसरी पालै पालो चाहिँ एट्याकिङ र रनिङ गरेर चाहिँ खेल्ने हुन्छ। जसरी चाहिँ क्रिकेटमा बलर र ब्याटिङ गर्ने हुन्छ, पालै पालो खेल्छ, त्यस्तै यसमा पनि एट्याकिङ र रनिङ चाहिँ पालै पालो खेल्नुपर्ने हुन्छ। यसरी चाहिँ खेल्दाखेरि जसले बढी अङ्क लियो उसैले चाहिँ जित्ने हुन्छ।
भनेपछि यहाँको पनि खोखोसँग जीवनमा ठुलो सम्बन्ध छ।
अब खोखो स्थापनादेखि नै म यसमा चाहिँ लागिराखेको छु। 2052 सालमा हाम्रो प्राध्यापक डाक्टर रामकृष्ण महर्जनको अध्यक्षतामा तदर्थ समिति गठन भएको थियो र त्यति बेलादेखि नै म सदस्यको रूपमा चाहिँ काम गर्दै आएको थिएँ। त्यति बेला चाहिँ म प्रशिक्षण पनि गर्थेँ, सदस्य पनि थिएँ र प्रशिक्षण पनि गर्थेँ। कहिलेकाहीँ चाहिँ अब आवश्यकता अनुसार चाहिँ रेफ्री पनि गर्थेँ होइन। त्यसरी चाहिँ सुरु सुरुको समयमा चाहिँ इन्भल्भ हुँदै आयौँ। यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा अगाडि बढाउनको लागि चाहिँ 2064 सालमा फेरि चाहिँ अब श्री प्रसाद शाहको अध्यक्षतामा चाहिँ तदर्थ समिति गठन भयो र त्यो तदर्थ समिति गठन हुँदाखेरि चाहिँ म उपाध्यक्षमा थिएँ। र त्यसपछि चाहिँ 65 सालमा पहिलो पटक युवा सङ्घबाट, नेपाल युवा सङ्घबाट चाहिँ खेलकुद महोत्सव गरेकोमा चाहिँ यो खेललाई पनि समावेश गरेर चाहिँ राष्ट्रिय प्रतियोगिता हामीले चाहिँ आयोजना गऱ्यौँ। त्यहाँदेखि अलिकति व्यवस्थित रूपमा चाहिँ यसको प्रतियोगिताहरू चाहिँ सञ्चालन हुन थाल्यो र लगतै पाँचौँ राष्ट्रिय खेलकुदमा पनि यसलाई चाहिँ समावेश गर्यो र पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँदेखि चाहिँ निरन्तर रूपमा चाहिँ यो खेललाई राष्ट्रिय प्रतियोगितामा पनि समावेश गरेर खेलाउँदै आएको छ। र अहिले त विभिन्न जिल्लाहरूमा चाहिँ राष्ट्रपति रनिङ सिल्डमा पनि आफ्नो तौरबाट चाहिँ यसलाई चाहिँ समावेश गरेर खेलाइराखेको छ। राष्ट्रपति रनिङ सिलमा सम्बन्धित समितिले चाहिँ चाहेको अप्सनल एउटा एउटा खेल चाहिँ थप्न सकिनेमा कुनै कुनै जिल्लाहरूमा खोखोलाई पनि समावेश गरेर चाहिँ खेलाएर आइराखेको छ। र यो खोखो खेल्ने खेलाडीहरू खोखोमै बसिराख्नुपर्छ भन्ने पनि छैन। उसले खोखो सिकेर उसले चाहिँ अन्य खेलमा पनि उसले उत्तिकै प्रगति गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हरेक खेलको लागि चाहिने फिजिकल फिटनेसका कुराहरू यसमा चाहिँ छ। यसमा चाहिँ स्पिड, एजिलिटी, फ्लेक्सिबिलिटी, इन्डुरेन्स यी कुराहरू चाहिँ यसमा चाहिँ फिटनेसका कुराहरू हुने भएकोले सम्पूर्ण खेलाडीहरू एकचोटि चाहिँ यो खेल खेलेर अन्यमा जाँदाखेरि पनि उसले चाहिँ फाइदै गर्छ।
राष्ट्रिय स्तरको खेलाडीको छनौट चाहिँ कसरी हुन्छ?
हामीले चाहिँ अब राष्ट्रिय प्रतियोगिता हुँदाखेरि नै हामीले चाहिँ छनौट गर्छौँ, हैन। उसको चाहिँ पर्फर्मेन्सको आधारमा हामीले चाहिँ हरेक कुराहरू चाहिँ नोट गरेका हुन्छौँ, त्यसैको आधारमा पनि हामीले गर्छौँ। र राष्ट्रिय प्रतियोगिता नभएको अवस्थामा चाहिँ हामीले खेलाडीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा जानको लागि खेलाडी छनौट प्रतियोगिता भनेर फेरि अलग्गै गर्छौँ। त्यहाँबाट हामीले चाहिँ छनौट गर्ने हुन्छ। त्यो छनौट गरेको खेलाडीहरू 6 महिनासम्मको लागि हामीले चाहिँ राख्छौँ र 6 महिना बितेको अवस्थामा वैदेशिक प्रतियोगितामा भाग लिन जानु पर्यो भने फेरि हामीले चाहिँ छनौट प्रक्रिया अगाडि बढाउँछौँ, त्यस्तै छनौट प्रतियोगिता गरेर।
यहाँ त रेफ्री पनि हुनुभयो, यो सिकाउने प्रशिक्षकहरूको सङ्ख्या अहिले कस्तो छ, कतिको हुनुहुन्छ?
सुरुमा प्रशिक्षण गरेको 50 जनालाई हामीले चाहिँ सुरुमा प्रशिक्षण गरेका थियौँ। त्यही 50 जनाले अहिलेसम्म प्रशिक्षण दिइराखेको अवस्था चाहिँ छ। र अहिले कतिपय प्रशिक्षकहरू चाहिँ अब काम विशेषले विदेशमा गइसकेका छन्, कम हुँदै गएको अवस्था छ। अहिले जो चाहिँ नेसनल इन्टरनेसनल खेलेर रिटायर भएका खेलाडीहरू छन् उनीहरूले पनि प्रशिक्षण दिइराखेको अवस्था छ। अहिले प्रशिक्षकको हिसाबमा त समस्या छैन, तर तालिम प्राप्त प्रशिक्षकको कुराहरू गर्दाखेरि अहिलेसम्म हामीले 50 जनालाई चाहिँ हामीले प्रशिक्षण दिइसकेका छौँ। त्यसबाहेक चाहिँ अब राष्ट्रिय खेलकुद परिषद यो सानले चाहिँ पनि अब 30 जना जतिलाई चाहिँ प्रशिक्षण गरेको छ। यस हिसाबमा चाहिँ हामीसँग 80 जनाको हाराहारीमा चाहिँ प्रशिक्षकहरू छन्।
यहाँ त क्याम्पस प्रमुख पनि हुनुहुन्छ। यो जब विश्वकप खेलिसकेपछि मिडियाहरूमा पनि धेरै आयो, मान्छेले खोजी पनि बढी गर्न थाले, तर पनि यो पुरानो खेल भइसक्यो। पाठ्यक्रम त्यो अनुसारको अभ्यास कस्तो पाउनुहुन्छ यहाँले?
पाठ्यक्रममा यसलाई समावेश त गरेको छ, सामान्य नियमहरू राखेर समावेश गरेको चाहिँ हामीले चाहिँ पाएका छौँ। शारीरिक शिक्षा शिक्षकहरू हुनुहुन्छ विद्यालयमा, उहाँहरूलाई यो खेल सम्बन्धी खासै किताबमा लेखेको कुरा बाहेक बाह्य कुराहरू चाहिँ जानकारी नभएको, थप सिपहरू चाहिँ बारेमा जानकारी नभएको, थप नियमहरूको बारेमा जानकारी नभएको, त्यो कारणले गर्दाखेरि विद्यालयका बालबालिकाहरूलाई चाहिँ उहाँहरूले सिकाउन सकिराख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यालयबाट जुन निस्किनुपर्ने हो त्यो चाहिँ निस्किन सकिराखेको अवस्था चाहिँ छैन। र अहिले चाहिँ अब विद्यालयमा प्रादेशिक तालिम केन्द्रहरू चाहिँ छन्, प्रदेशगत रूपमा चाहिँ तालिम केन्द्रहरू छन्। त्यो तालिममा चाहिँ अब शिक्षक तालिम दिने बेलामा यो खोखोलाई पनि समावेश गरेर तालिम दिइराखेको अवस्था छ। भर्खरै पनि हाम्रो चाहिँ बागमती प्रदेश खेलकुद परिषदले बागमती स्तरीय चाहिँ एउटा चाहिँ प्रशिक्षक प्रशिक्षण कार्यक्रम चाहिँ गर्नुभयो। त्यसमा चाहिँ अब बागमती प्रदेशभरिका 15 जनाले सहभागिता जनाए। त्यो चाहिँ चितवनमा भएको थियो। उहाँहरूले चाहिँ अब सिक्ने अवसर पायो, ओहो यस्तो पो हुँदो रहेछ भन्ने किसिमको कुराहरू उहाँहरूले चाहिँ गरेर जानुभयो। हामीले चाहिँ थाहै थिएन, हामी त्यत्तिका वर्षसम्म पढाएर बस्यौँ, यो विषयमा चाहिँ थाहै थिएन भन्ने कुराहरू भयो। र त्यो कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले अगाडि बढाउनको लागि हामी आफै पनि यो विद्यालय छनौट गरेर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ गरिराखेका छौँ। भाद्र असोज महिनातिर चाहिँ काठमाडौँ जिल्लामै पनि यो उपमेयर कप भनेर एउटा चाहिँ गर्न खोजिराखेका छौँ। त्यसमा चाहिँ अब पहिला सुरुमा हामीले चाहिँ विद्यार्थीहरूलाई खेलाउने भन्दा पनि प्रशिक्षकलाई ल्याएर हामी खेलाउँछौँ, विद्यालयको शिक्षकलाई ल्याएर खेलाउँछौँ। उहाँहरूले चाहिँ त्यो राम्रोसँग चाहिँ खेल्न सिकिसकेपछि अटोमेटिकल्ली उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ सिकाउन सक्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ शिक्षकहरूलाई खेलाउने अनि त्यसपछि चाहिँ बालबालिकाहरूलाई चाहिँ उहाँहरूले चाहिँ सिकाउँछ र अनि उपमेयर कपमा चाहिँ सहभागी गराउने भन्ने त्यो योजना बनाएर चाहिँ हामी अगाडि बढिराखेका छौँ। र त्यस्तै अरू जिल्लाहरूमा पनि अरू प्रदेशको प्रदेश खोखो सङ्घले पनि त्यस्तै किसिमको योजनाहरू बनाएर गइराखेको छ। लुम्बिनीमा लुम्बिनी प्रदेशले नै गरिराखेको छ, गण्डकीमा चाहिँ गण्डकी प्रदेश खोखो सङ्घले गरिराखेको छ, सुदूरपश्चिममा सुदूरपश्चिम खोखो सङ्घले गरिराखेको छ। सबै प्रदेश खोखो सङ्घहरूले चाहिँ यो योजना बनाएर चाहिँ अगाडि बढिराखेको छ।
भनेपछि विकेन्द्रित रूपमा साङ्गठनिक संरचना रहेछ।
हजुर।
अहिले ठ्याक्कै नेपाल खोखो सङ्घमा कति हुनुहुन्छ?
अहिलेसम्म जिल्लाहरूमा चाहिँ 38वटा जिल्लामा खोखो सङ्घ चाहिँ गठन भएको छ र त्यस हिसाबमा हामीले चाहिँ अब 6वटा प्रदेशमा चाहिँ प्रदेश खोखो सङ्घ गठन गर्न सकेका छौँ। एउटा कर्णाली प्रदेशमा चाहिँ हामीले गठन गर्न पाएको छैन। यो पालि चाहिँ अब गठन गर्ने योजनामा चाहिँ छौँ, किनभने त्यहीँ अब हाम्रो चाहिँ 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको कारणले गर्दाखेरि पनि अब हामीलाई कर्णाली प्रदेश खोखो सङ्घ गठन गर्नै पर्नेछ। र त्यो बाहेक अब हाम्रो चाहिँ अब विभागतिर पनि हाम्रो चाहिँ नेपाली सेनामा, नेपाल प्रहरीमा अनि चाहिँ हाम्रो चाहिँ यता सशस्त्र प्रहरीमा तिनैवटा ठाउँमा चाहिँ विभागीय टिमहरू पनि छन्। यसरी हामीले चाहिँ यो टिमलाई चाहिँ अगाडि बढाइराखेका छौँ।
नयाँ पुस्ताले यो खेलको बारेमा कसरी बुझिदिउन् भन्ने लाग्छ नि यहाँलाई? किनभने अब आउने दिनमा त खेलाडी पनि उत्पादन गर्नु छ, त्यसपछि फेरि जीविकोपार्जन पनि गराउनु छ।
हजुर। अब नयाँ पुस्ताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ त भनेपछि शारीरिक शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषय छ, त्यो विषयलाई चाहिँ अब सरकारले ऐच्छिक विषयको रूपमा चाहिँ राखेको छ। त्यसलाई चाहिँ अनिवार्य रूपमै राख्नुपर्ने विषय हो। स्वास्थ्य र शारीरिक शिक्षा भनेको एकदमै नैसर्गिक रूपमा चाहिँ आउने कुराहरू हुन् र त्यो अनिवार्य रूपमा राखिएको अवस्थामा बालबालिकाहरूले आफसे आफ त्यो विषयवस्तुसँग भएको कुराहरू भएपछि त्यही विद्यालयमा सिक्ने हुन्छन् र विद्यालयबाट सिकेका कुराहरूलाई बाहिर ल्याउनको लागि हामी जस्तो चाहिँ सङ्घहरूले चाहिँ प्रतियोगिताहरू सञ्चालन गरिदिन्छौँ र प्रतियोगितामा आएपछि अनि त्यहीँबाट हामीले चाहिँ राम्रो राम्रो विद्यार्थीहरूलाई चाहिँ फेरि छनौट गरेर नेसनल टिम बनाउनको लागि अथवा चाहिँ त्यो किसिमबाट चाहिँ अगाडि बढ्न चाहिँ योजना चाहिँ बनाएका छौँ। र त्यो बाहेक पनि अब भाइ बहिनीहरूलाई अहिलेको समयमा चाहिँ यो खोखो खेलले चाहिँ एउटा अन्य खेलमा जस्तै यो खेलमा पनि एउटा चाहिँ आफ्नो सिप प्रदर्शन गरेर एउटा चाहिँ राम्रो स्थिति चाहिँ सिर्जना गर्न सक्छ भन्ने कुराहरू चाहिँ यहीँबाट भन्न चाहन्छु। किनभने अहिलेको समयमा अब अहिलेको हाम्रो चाहिँ खेलाडीहरूले अहिले प्रदेशले पनि आफ्नो प्रदेशको तर्फबाट चाहिँ खेलाडीहरूलाई पुरस्कृत गरिराखेको छ, त्यो उहाँहरूले चाहिँ देखिराख्नु भएको छ। अहिले महानगरपालिकाले नै, काठमाडौँ महानगरपालिका नै यो चाहिँ पुरस्कृत गरेको छ। अब सबैभन्दा चाहिँ महत्त्वपूर्ण नेपाल सरकारबाट पुरस्कृत गरेपछि अझै पनि खेलाडीहरूमा नयाँ पुस्तामा ओहो खेल यो खोखोबाट पनि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूमा पनि एक किसिमको चाहिँ मानसिक रूपमा र देखेपछि उहाँहरूले चाहिँ त्यो गर्न आउँछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
तीन तहको सरकारले यो खेलको विकासको लागि, विस्तारको लागि के गरिदिए हुन्थ्यो?
खेल मैदानकै हामीलाई चाहिँ आवश्यक छ। सरकारले चाहिँ प्रत्येक प्रदेशमा एउटा एउटा खोखो हल बनाइदिएको खण्डमा खोखो म्याट सहितको हल उपलब्ध गराइदियो भने, निर्माण गरिदियो भने हाम्रो खोखो खेलाडीहरूले चाहिँ राम्रोसँग खेल्न अवसर पाउँछ, आफ्नो चाहिँ सिपहरू चाहिँ निखार्न पाउने अवस्था चाहिँ सिर्जना हुन्छ। र त्यसपछि सरकारले बाहिरी जुन कम्पनीहरू छ त्यो कम्पनीहरूसँग पनि एउटा आबद्धता जोडिदिने हैन। खेललाई अब हरेक चाहिँ यो कम्पनीहरूले आफ्नो किसिमबाट चाहिँ सामाजिक दायित्व अन्तर्गत त गर्नुपर्ने छँदैछ, तर त्यस्तो सामाजिक दायित्व वहन गर्ने बेलामा धेरैजसो चाहिँ चलेको खेलहरूलाई चाहिँ उहाँहरूले चाहिँ गरिराखेको हुन्छ। जस्तो कि फुटबललाई गरेको हुन्छ, क्रिकेटलाई गरेको हुन्छ, भलिबललाई गरेको हुन्छ, अन्य चाहिँ कुराहरूमा चाहिँ पहुँचको आधारमा पनि गरिराखेको हुन्छ। त्यो नभइकन अनिवार्य रूपमा हरेकले चाहिँ एउटा एउटा खेललाई चाहिँ समेटेर चाहिँ सहयोग गर्ने किसिमको वातावरण चाहिँ सरकारले बनाइदियो भने हामीहरू जस्तो चाहिँ अलिकति पछाडि रहेको तर चाहिँ आगामी दिनहरूमा अझ उत्कृष्ट नतिजा ल्याउन सक्ने खालको खेलहरूले पनि एउटा चाहिँ प्रस्फुटन हुने र बाहिर आउने अवसरहरू चाहिँ पाउँछ। र यसमा चाहिँ अब अझ खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ के भनिराखेका छौँ भने हाम्रो चाहिँ सरकारलाई पनि हाम्रो खेललाई पनि तपाईँको चाहिँ राष्ट्रपति रनिङ सिलमा राखिदिनुहोस्। हामीले पटक पटक अनुरोध गरिरहेका छौँ, हाम्रो खेललाई राष्ट्रपति रनिङ सिलमा समावेश गरिदियो भने हामी अटोमेटिकल्ली त्यो चाहिँ ग्रासरुटदेखि चाहिँ माथि आउन वातावरण चाहिँ तयार हुन्छ। त्यसैले चाहिँ त्यो हिसाबमा चाहिँ तपाईँले चाहिँ गरिदिनुहोस् भनेर हामीले चाहिँ पटक पटक राष्ट्रिय खेलकुद परिषदमा, खेलकुद मन्त्रालयमा निवेदन चाहिँ गरिराखेका छौँ। अहिलेसम्म चाहिँ हामीले एउटा अफिसको लागि पनि कुराहरू चाहिँ गरिराखेका छौँ। अफिसको व्यवस्थाहरू भइदियो भने होइन, यसरी चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ सहयोगहरू भयो भने हाम्रो खेलले पनि पक्कै पनि आगामी दिनमा अझ राम्रो खेल प्रदर्शन गरेर राम्रो नतिजा ल्याउँछ भन्ने कुरामा हामी चाहिँ पूर्ण विश्वास छ। र यसलाई चाहिँ आगामी 2030मा चाहिँ एसियन खेलमा पनि समावेश गर्ने योजनामा चाहिँ छ। र हामीले एसियन गेममा समावेश हुने अवस्थासम्ममा आउँदाखेरि हामी चाहिँ यो खेलमा चाहिँ प्रथम स्थान ल्याउनको लागि पनि हामी तयारीमा अवस्थामा चाहिँ छौँ। हामी चाहिँ 30 सम्मको लागि तयारीमा चाहिँ त्यो हिसाबमा चाहिँ हामी तयारी गरिराखेका छौँ। 2036मा चाहिँ ओलम्पिकमा पनि समावेश गर्नको लागि पहल कदमी भइराखेको छ। यदि हामीले चाहिँ यो ओलम्पिकमा समावेश भयो भने ओलम्पिकमा पहिलो टिम गेममा मेडल ल्याउने टिम चाहिँ नेपालको लागि मेडल ल्याउने टिम खो खो हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो खेललाई चाहिँ नेपाल सरकारले पनि त्यही हिसाबमा चाहिँ विकास गर्दै लैजानको लागि वातावरण बनाइदिने दियो भने हामी चाहिँ एकदमै राम्रो हुने अवस्था चाहिँ भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल खो खो संघका केन्द्रीय अध्यक्ष प्रदीप महर्जन। खेल संसारमा अब भने समसामयिक खेल गतिविधिलाई समेटेर सहकर्मी एसएन श्रेष्ठले बनाउनु भएको सामग्री।
नमस्कार, आजको खेल संसारको खेल प्रसंगमा तपाईलाई स्वागत छ। आज हामी दक्षिण एसियाली खेलकुदमा नेपालले जितेको एकमात्र स्वर्ण पदकका लागि कप्तान चयन गर्न अपनाइएको विधिबारे चर्चा गर्नेछौँ। सन् 1993मा बंगलादेशमा सम्पन्न दक्षिण एसियाली खेलकुदको याद नेपाली फुटबलका लागि इतिहासकै गर्विलो क्षण हो। त्यस प्रतियोगितामा नेपालले फुटबलतर्फ स्वर्ण पदक जितेको थियो। त्यो स्वर्ण केवल पदक मात्र थिएन, त्यो नेपालले दक्षिण एसियाली खेलकुदमा जितेको एकमात्र स्वर्ण पनि हो। मिहिनेत र लगनले हासिल गरेको त्यही सफलता आजसम्म नेपाली फुटबलको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। तर यस विजयको यात्रा सजिलो भने पक्कै थिएन। तयारीदेखि प्रतिस्पर्धासम्मका घटनाक्रम नै कथा जस्तै लाग्छन्, अविश्वसनीय र विवादले भरिएका। नेपाली फुटबलमा समय समयमा देखिने बेमेल, आलोचना र कटुताको जरो पनि कतिपयले त्यही प्रतियोगितासँग जोडेर हेर्छन्। कप्तान चयनकै प्रसङ्गलाई हेर्ने हो भने प्रशिक्षक धनबहादुर बस्नेतले टिम घोषणा गरेपछि कप्तान तय गर्नुपर्ने थियो। उनको पहिलो रोजाइ थिए राजु काजी शाक्य। उनी टिमका सबैभन्दा सिनियर र अनुभव सम्पन्न खेलाडी थिए। तर राजुलाई कप्तान बनाउँदा टिममा विभाजन आउँछ कि भनेर बस्नेतलाई मनको एक कुनामा आशंका पनि थियो। एन्फासँग सल्लाह गर्दा पनि स्पष्ट उत्तर आएन। अन्तत प्रशिक्षक बस्नेतले अनौठो उपाय निकाले, कप्तानका लागि खेलाडीमै चुनाव गराउने। नेपाली फुटबलमा यस्तो प्रक्रिया पहिले कहिले भएको थिएन। निर्धारित दिन दशरथ रङ्गशालामा सबै खेलाडी भेला भए। प्रत्येकलाई चिट दिइयो जसमा आफू कप्तान चाहेको खेलाडीको नाम लेख्नुपर्ने थियो। चिट सङ्कलनपछि नतिजा प्रष्ट भयो, 90% मत राजु काजी शाक्यकै पक्षमा पर्यो। यसरी चुनावले प्रशिक्षकलाई सजिलो बनाइदियो। चुनावको नतिजाले प्रशिक्षक बस्नेतको मनमा राखेको निर्णयमा लाल मोहर नै लगाइदियो। राजु काजी कप्तान बने र पछि उनकै नेतृत्वमा नेपालले ऐतिहासिक स्वर्ण जित्यो। नेपालको त्यो स्वर्ण पदक केवल जितको प्रतीक मात्र होइन, फुटबलको इतिहासमा अनुशासन, नेतृत्व र टिम स्पिरिटको अद्वितीय कथा पनि हो। श्रोतावृन्द, यो प्रसङ्ग खेल पत्रकार हिमेश रत्न बज्राचार्यको किताब स्वर्ण कथा नेपाली फुटबलको नामक पुस्तकको आधारमा तयार गरिएको हो। यदि यस्तै नेपाली फुटबलको रोचक यथार्थले बुनेको कथा थप जान्नु चाहनुहुन्छ भने स्वर्ण कथा पढ्न नभुल्नुहोला।
आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।